नानु त्यहाँ सिसा के चोरले फुटेको, चोर नआउँदै फुटालेको होला है। ए नि लै लै, ए हामी लन्डिस आएको के भिडियो बनाउनु पऱ्यो नि हेर्नु त। हत् डेन्जरै छ के। ए आमा लन्डन, ए युके युके भन्दा भन्ने मात्रै हो। ल आइज, ल आइज।
सब गर्नु महिना
ए हेर्नु त के के लग्यो होला, हिँड्ने भयो नि। लै लै ल, आज त यहाँबाट पस्नु पर्यो। ए रोटी, ए साँच्चै दुध पनि लानु पर्यो साँच्चै, यत्तिकै भयो। दुध छ कि छैन? ओहो दुध पनि सिद्धिराखेको छ कि, दुध त हालिहाल्नु पर्यो। ए नि म त यता त आएको थिएन कि यो फ्रिज लाइनमा त किम्ची त पाउँदो रहेछ। यो कति रहेछ किम्ची हेर त। ए नि ल ल लु, यो चाहिँ अलिकति सस्तो रहेछ होइन। बुढोले कप नुडल भन्नुभएको छ कि बेला बेला लानुहुन्छ काममा। कुन फ्लेभरको खाने नुडलहरू छ। ए उसो उडन नुडल हेर त, उडन नुडल भन्ने नेपालीको मात्र रहेनछ कि। उडन ल एक क्विन्टल रहेछ। फिस बल पनि सिद्धिएछ कि, दुई तिनवटा मात्रै छ। मोमो ऱ्याप त कति रहेछ? ए यो खाले त कति सानो हो, यो त उम्रिसकेछ। अब यही लानु पर्यो, अर्को अलिक रातो ठुल्ठुलो लैजाउँ भनेको, अहिले यो लानु पर्यो। यहाँ चाहिँ कति महँगो रहेछ, 40 पी महँगो रहेछ। के गर्नु, लानु पर्यो घर एउटा मात्रै छ कि है। ल अदुवा र लसुन, अदुवा लसुन सिद्धिने के है। मोमो बनायो भने त बाबा अदुवा त यहाँ पनि सबै छ के, फर्सी छ, पिँढ लगेर जाने हो कि भोलि दालमा हालेर खाने हो। कसाबा त यहाँ त अहिले त 299 भयो थियो, अस्ति त 199 कति थियो। किनभने कुन लाने होला, यो लाने कि यो लाने होला? यो त अलिक नराम्रो छ, यो लानु पऱ्यो।
किन जानु पर्यो?
साउथ हल किन जानु पऱ्यो, टिक्यो रहेछ लगाएर है। सबै छ। ए साँच्चै कालो भट्ट, रातो भट्ट, ए रातो भट्ट त पाउँदैन होइन इन्डियन पसलमा त, सेतो भट्ट, भट्ट छैन, कालो भट्ट मात्रै छ कि। कति रहेछ भट्ट? भट्ट चाहिँ यस्तो महँगो छ कि फेरि है, के गर्ने, कता गयो भट्ट? सबै पाउँछ कि। पिठो, आशीर्वाद पिठो, पिठो पनि साउथहरूको जस्तै छ क्वालिटी के। मैदा पनि लगेर जानु पर्यो, कति महँगो रहेछ शङ्करा मैदा। भट्टै रहेनछ कि, भट्टै छैन, भट्ट छैन। ओहो पापाया त सस्तो पो रहेछ, लगेर जानु पर्यो, सस्तो रहेछ पापाया। पुइनलाई चाहिँ कि हो। लु सुन्तला पनि आएछ, पापाया त त्यति राम्रो रहेनछ। ए सुन्तला आएर अति बासी भएछ फेरि, भो लगेन भने त ऊ ढुसी लगाइन सकेछ कि। ए पूजाको सामग्रीहरू पनि पाउँछ कि सबै।
You will eat pizza? You will eat pizza? Come on, come.
सब्जी हेर्नु पर्यो, धनियाँ लगेर जाने हो कि। आहा यो कस्तो फ्रेस आएर चाहिँ लानु पर्यो, च्याट्ट लाएर यो होइन। धनियाँ खै तितो करेला छैन, तितो करेला कति रहेछ? छैन तितो करेला त होइन छ, तितो करेला छैन। त्यो हरियो साग ए तितो करेला त करेला अहिले त महँगो भएर चाहिँ। सिमी के होइन, यो पनि कस्तो मिठो हुन्छ, त्यति राम्रो छैन कि। धनियाँ त जम्मा 59 के एउटा मुठा, न त बाहिर त एक पाउन्ड कति छ होइन, मिठो मुठा लिए। धनियाँ पनि चाहिरहेको छ होइन, पतेना कति राम्रो, लौका पनि लिए राम्रो रहेछ, फ्रेस रहेछ। लौका त खानै पर्छ होइन। ल यति नै हो सब्जी है। छोरी कता गई? फुफू मकै पनि छ, अहिलेको सिजनको त मकै के मिठो होस् है। 79p।
ए यो भन्नुभएको न हजुरलाई कतिवटा चारवटा प्याक चाहिँ।
ए उडन नुडल हेर त, हो त्यो एउटा प्याकेट, अँ एउटा प्याक, अँ मिठो हुन्छ। डेड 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 हेर्नु पऱ्यो।
यो पनि बेच्दो रहेछ त। ल
टेम्पुरा के अरे के ए ल बनाउनु त भाइ, बनाउने
सी फुड प्यानकेक बनाउनु सी फुडै छैन।
सी फुड, सी फुड त अब त्यो प्राउन छ नि। हेरे यो हो के मैले खोजेको, के अरे यो? ए अँ छ्या के गर्छ यो एउटा पहेर मात्रै।
पर्फेक्ट साइज मम्मी हो नि।
ए यो हो कि खोजेको कन्टेन्ट यस के अरे यो के?
सेटको यो सेटको ब्रान्ड राम्रो हुन्छ है।
अँ सरको जम्मा कति राउन्डको?
150।
अस्तिको त कति नराम्रो ढक्कनै कस्तो
तर कति ठुलै हो यो पनि ठिक छ है, कहिले काहीँ धेरै करी हुँदाखेरि।
त्यो ठुलो। यो चिप्स पनि किने फेरि। नो नो भएन, सिसा फुटालेको। ए नि लै लै बिचरा। ए क्यास जालीको तिम्रो। ओहो झिलिमिली हो नि त राति। हेलो छ्याजालो नमस्ते है। आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। आज पनि फुडी गुर्सिनी भ्लगमा स्वागत छ। कति दुईचोटि भन्ने welcome to my foodie Gursini vlog है। यसो भ्लग बनाइदिइहालेको के, फेरि सपिङ गर्न आएको थिएँ।
I think it's in there, probably. Oh yeah, I find it.
के हो? ए
आफ्नै ब्यागमा हालेर आफै बिर्सिन्छ।
दुबई चक्लेट, दुबई चक्लेट किनेको थिएँ, त्यो खान ल नि। ल घर आइपुग्यो, घर आइपुग्यो। टिङ ओइ naughty naughty, thank you thank you. ए ल ढोका
म गरिदिन्छु, म गरिदिन्छु।
म गरिदिन्छु। ठुलो चाहिँ आएर हामी चाहिँ उखान ल्याएको कि बसालिदिइहाल्यो।
टोक्नुहुन्छ, मिठो छ।
ल दुबई चक्लेट भन्ने कुरा त मिठो भइहाल्छ, त्यही माथि अहिले दुबई चक्लेट होइन। के अरे सेलरोटी कहिले बनाउने अरे? बाहिर बनाइदियो, के बनाइदियो बाहिर? स्टोभ ग्यारेजमा पकायो भने अब तेलै तेल होइन, भित्र धुवै धुवा हुन्छ। अनि फेरि त्यो अलार्म साइरन बज्छ नि त, के भन्छ त्यसलाई, अलार्म के के भन्छ
बाहिर यहाँ, बाहिर के यहाँ गार्डनमा, गार्डनमा बनाइदिनु।
त्यो पनि। अनि किचन पनि कस्तो मैला हुँदो रहेछ क्या, त्यसलाई चिप चिप च्याप च्याप त्यो होइन, के अरे हाल्दैन भनेछ। अनि गर्मीमा हाल्ने नि त बाहिर टेन्ट टालेर होइन, अब जाडोमा नसिक बिचरा सेलरोटी सिक्दैन।
नानी, हामीले क्रिसमस यो डेकोरेसन यो वर्ष नयाँ किन्ने हो।
ए नो नो मैले भनेको नि नानु, हेर त डेट हेरे डेट हेरे भनेको। यो त यो उडनको त धेरै लामो हुँदैन क्या। ल अर्को महिनाको 31 तारिकसम्म, डिसेम्बर लास्टमा यो सालको यो 5-6 महिनाको त हुनुपर्छ नि हुन त है। यो उडन नुडल क्या मिठो हुन्छ क्या उडन नुडल पनि होइन, चट्ट सजिलो के, तातो पानीमा 1 मिनटमै यसो भिजायो पकाउनु पनि सजिलो के। यो त फेरि मिठो पनि लाग्छ नि त मलाई त, नुडल भनेपछि जे पनि मिठो लाग्छ। एल भनेको
क्रिसमसमा बच्चाहरूलाई त्यो क्रिसमस हेल्पर कि
ए सान्ताक्लज ए यो पानस के, ए आमा कति छिटो 3 हप्ता भयो, कतिसम्म कालो हुन्छ। अझ 1 हप्ता धुन्न कति कालो हुन्छ। धोयो कि चट्ट पुस्यो होइन, कागती र नुन लगाएर पुस्यो, टलक्क पारेर एकदम सुक्ख गरेर राख्यो। 5-6 दिनमा त कालो भइहाल्ने फेरि आमा। के सानो भैया। ए मैले अघि बिहान म्यारिनेट गर्दै थिएँ क्या चिकन विङ्स। अनि त्यो के हो भन्ने, ए यो त कासाबा के, यो के अरे सिमल तरुल फ्रोजन आज बनाएको, कति नमिठो हुँदो रहेछ।
Cassava. Oh my god, pork ribs याद गर्नै पर्यो है।
पोखरी सम्झियो ल हाम्रो लागि। आहा हेलो
I'm waiting to be cancelled. हजुर।
हाई भोग लाग्यो, भोग लाग्यो। ए फ्रोजन ए फ्रिजमा राख्नुपर्ने यहाँ के छ हौ? के पनि छैन, के पनि रहेनछ।
मल्टी कलर मकै।
अब म चाहिँ कपडा है के चाइनिज मेड इन चाइना।
यो के डिफरेन्ट कलर मकै, मल्टी कलर। दिनु हजुर फोन एकछिन।
अब कपडा चेन्ज गर्न हिँडेको। के हो त्यो?
Dumpling sauce.
Dumpling sauce मिठै लाग्दैन कि डम्पलिङ सस त।
यो हर्काउ यस्तो प्लेन टेस्ट हो क्या? त्यस्तै हो। हर्काउ प्लेनै हुन्छ त्यो, के अरे मसलाहरू
अस्ति नै पहिला गुल्ली होला ल होइन र। ल खाएँ है, प्रोनाउन्स गर्न जान्दैन यो त है।
केही उस हुँदैन क्या।
खाएँ।
हर्काउ यतिकै हो, प्लेन, मसला केही हुँदैन, जस्ट प्रनको टेस्ट हो क्या। अनि त्यो माया
सिमल तरुल छ हो, 1 किलोको हो, फ्रोजन ल्याएको। आज धेरै दिन भयो खाम भनेको नमिठो हुँदो रहेछ फ्रेस जस्तो
डम्पलिङ सससँग पो मिठो भयो चिली ओइलसँग।
हो। ल पहिला मिठो छ, मेरो सही भन्छ। खोकी खोकी घाँटी कता कता दुखे जस्तो लाग्थ्यो कि हिजो पनि कोक खायो।
खाएको होइन, हिजो कोक खाएको, अनि नखानु पर्यो। हेलो नमस्ते छ्याजालो, welcome to my foodie Gursini blog.
सजालो नमस्कार हजुर सबै सम्पूर्ण फ्यामिलीमा भन्दैन
Foodie welcome to my foodie Gursini blog. अहिले चाहिँ हतार हतारमा 4:30 भयो, 4 बजेर 31 मिनट गयो। बडाबुडी लिएर जान लागेको क्या, अनि त्यो जिप लक छैन भरेर अब लन्च मासु छैन, मासु लिन हिँडेको है। अनि बुढोको एउटा अस्ति ल्याएको ट्राउजर के मन परेन अरे, झन् त्यो घोडा खा त्यो झ्याप्पै त्यो घोडा आफ्नो त्यो बुढोको लागि घोडा अलिक तल तलसम्म आउनु पाउँदैन नि त, अलिक छोड्छ नि। डोरी मन परेन अरे, डोरी के हो के हो भनेर, अनि त्यो पनि रिटर्न गर्नु पऱ्यो होइन। 2 हप्ता बढी भइसक्यो। अनि त्यही भएर अनि गएर ट्याप्प टिपेर आइहाल्ने भने जिप लक। अनि आखिर गएपछि त एक्स्ट्रा त थपिहाल्छ थप्न त होइन। ल अब झमक्क रात पर्यो, यो मोबाइलमा चाहिँ अलिक उज्यालै आएको छ होइन। 4:45 बजे त झमक्कै रात पर्छ अहिले त। अनि अब आजबाट जाडो सुरु भयो।
भयो
अहिले मौसमको तापक्रम 8 डिग्री छ, जाडो छ है।
होइन। अहिले 500 अहिले।
बाहिर चाहिँ 5 रहेछ।
बाहिर
बेलुका भोलि बिहान पख त -1 डिग्री छ देखाएको छ भोलिबाट।
ए बिहान ए
अहिले चाहिँ 5 डिग्री छ, दिउँसो चाहिँ 8 डिग्री होइन। भनेपछि जाडै हो नि त, अब जाडो सुरु भयो, ढिलै सुरु भयो युकेमा चाहिँ यो साल चाहिँ जाडो है। जाँदैछौँ, बुढो ढिलो आउनु भयो आज, अनि छिटो आयो भने यसो 2 बजे भने नि 2:30 बजे भने हिँड्दै आएर त्यो ट्याप्प टिपेर जिब्लो ट्याप्प टिपेर लाउने बुढो चाहिँ 2:30 नै भयो क्या उठ्दाखेरि।
बिजी, साह्रै बिजी बिजी भयो, सुत्यो पनि बिजी भयो पनि।
ल 1 वर्ष हुन लाग्यो त्यो औडीको के सोरुम त्यहाँ रहेछ। अस्ति गत हप्ता बल्ल थाहा पाएको के सोरुम रहेछ भनेर औडीको के।
आउडीको
ए अहिले त बेलुका सबै छुट्टी भएर आएको हो कि है, घरतिर हिँडेको, त्यही भएर बिजी छ हौ बाटो।
त्यही होला क्या, सबै सबै छुट्टी भएर आयो नि होला नि।
ट्रेन पनि आयो, माल ट्रेन के भन्छ त्यो सामान, सामान बोक्ने के होइन, ढुवानी।
माल सरी सरी
सरी ब्लेसी ब्लेसी लगाएर अब सुरु भयो होइन।
चिसो भयो अब, नाक सामान सुरु अब हो कि होइन? पारा लिइहाल्यो नि, चिसो भयो अब बिस्तारै अब नाक सामान चाल्यो। गाडीबाट यसो निक्ल्यो भने खेदे भइहाल्छ, त्यो गाडी त हिटर बस्ने के हुने फेरि त्यस्तो कि चिसो भयो कि
है जाडो छ। आज बाहिर निस्क्यो त घरकै कपडा लाएर हिँडेको, जट्ट जकेटबाट खुस्सा लाएर हिँडेको त जाडो जाडो रहेछ। अब त जाडो सुरु भयो। अब बाक्लो ज्याकेट कहाँ छ खोज्नु पर्छ।
ज्याकेटहरू
ज्याकेटहरू फुलहरू के के आएको छ है, कस्तो बासना कति राम्रो फुलहरू आउँछ क्या। यो फुल राम्रो हुँदो रहेछ के हो सरी, यो धुपी फुल हो कि हौ? ए यो फुल पनि फुलेको देख्दा त राम्रो लाग्यो कि। आऊ त्यो उसको हो नि त यो लर। अब मेरो बाहिर घर अगाडिको के ब्याकयार्डको ए फ्रन्ट यार्डको के घर अगाडिको फुलहरू सबै मुर्झा चिसोले अब खान्छ होइन। कति रहेछ यसले, कति महँगो होइन, एउटा दुइटाले हुन्न होइन। यो पनि विन्टरमा हुने। ए मेरो बुढो भनेको त होइन रहेछ। यो फुल पनि राम्रो के, कति राम्रो होइन यो। हेर्नु त यो लानु पर्दा कति महँगो, ए साध्यै हुन नि त 3 पाउन्ड है।
है
ल लिएर आयो फुलहरू कति राम्रो आयो।
छैन
प्याज पनि सेलाएर रहेछ कि है, लानु पर्यो। यो पनि झ्याप्पै उम्रिन्न कि होइन। अनि यो इङ्ग्लिसमा प्रोनाउन्स गर्नु जान्दैन, यो कस्तो मिठो हुन्छ त, हाम्रो त घरको सबैको फेभरेट हो सीताफल जस्तो लाग्थ्यो नेपालीमा, के भन्दो रहेछ हेर्नु पऱ्यो गुगलमा। अब के टमाटर त छ अस्ति नै त बाट ल्याएको। अब मासु लिनु पर्यो, मासु लिन जान्छु। कुखुराको मासु, यो पाउरोटी फेरि चिकन ससेज माछा के होइन, यो पनि मिठै हुन्छ नि त।
स्टिम गरेर खानुपर्छ कि चाइनिज स्टाइलले। बुढोको 19 तारिक छुट्टी, आज 17, 18, 19 गनाउँछ कि गनाउनु होला है। चट्ट सफा गरेको पनि रहेछ कि। कतला फालेको बुढोले सोध्नु पऱ्यो। बुढो आउनुभएछ, भाइसँग गफ गर्दै हुनुहुन्छ क्या, सोधेर लानु पऱ्यो। चट्ट के आएछ चेयर हो के भन्छ यसलाई, ब्याक रेस्ट के अरे चेयर हो, पिलो पिलो पो भन्दो रहेछ चेयरहरूको त। 15 पाउन्ड। यो रगहरू दुबेट ब्ल्याङ्केट पो हो, रग रे, मैले त ब्ल्याङ्केट पो भन्दो रहेछ, रग त अर्को हो नि। ए ए यो त उसको हो। क्रिसमस सामान त। ओहो आयो रहेछ रिबनहरू। ओहो कति पाउन्ड? 9 पाउन्ड, 10 पाउन्ड भने नि भयो, अति महँगो रहेछ। ए बच्चाहरूको सानो सानो गाडी। ए है यिनीहरू चाहिएको थियो है, चाहिने होला। लासीहरूकै छ सजाउ। क्रिसमस ट्री खोज्ने भने त हिजो सानो मैयाले बिर्सेछ। भाँडाकुँडाहरू त हेर्नै पऱ्यो, कस्तो मजाको नि। टोस्टर, प्रेसर कुकर हेर्नु त कति रहेछ। ऊ कालोमा भए त लगिहाल्थ्यो है। ब्ल्याक सिल्भरमा सेतो रहेछ कि, सेतो भित्तालाई फेरि सेतै नराम्रो दिने। कति राम्रो रहेछ भाइ, कति रहेछ फोटो फ्रेम जम्मा 8 पाउन्ड, सस्तो नि होइन। सोध्नु पऱ्यो है छोरीहरूलाई। यो चाहिँ ठिक्क ठुलो रहेछ भाइ, कालोमा रहेनछ गाँटे, कालो फ्रेममा हो, कति राम्रो देख्छ गाँटे। छ कि छैन कालोमा? यो चाहिँ यस्तो रहेछ। यस्तो यस्तो फ्रेम त लाने भनेको होइन, काँटी ठोक्नु नपर्ने त्यो टेप पाएको थियो नि त, त्यो के हो हो त्यो अस्ति डुलेनमा थियो होइन, अहिले खोज्दा पाएन। बच्चालाई लगेर त्यो हुन्छ हुन्न फेरि, यस्तो कति वेटसम्म लेख्न त लेखेको थियो यति वेटसम्म भनेर। कालो सेतो हो के रहेछ यो? यो चाहिँ उसको कलरको कुन के कलर भन्छ यस्तोलाई? ग्रे कलर, ग्रे होइन होला है। यो पनि राम्रो रहेछ। कालोमा नपाउने, एमाजोनमा त छ कि छैन त, मैले नि अस्ति हेरेको थिएँ। हेर्नु त कति राम्रो। आहा आहा, यो त प्लास्टिकको रहेछ नि। के जग्गा त हो यो? Fan heater, ceramics fan heater. के हो हिटर? ए हिटर भन्नु के हो गरी हिटर लेखिरहेको छ त्यहीँ होइन, के हो गरी फेरि। स्लाइड बोर्ड, ब्यालेन्स बोर्ड रे, ए ब्यालेन्स बोर्ड पो रहेछ, स्लाइड त अर्को नि। के विन्टर वार्मर इलेक्ट्रिक ब्ल्याङ्केट है, नेपालमा क्या काम लाग्थ्यो होला है यो। यहाँ त अब युकेमा त हिटरै हुन्छ।
नयाँ कुरो के आएछ?
नयाँ कुरा आएछ, यो ब्ल्याङ्केट लाने हो र, यो त किन चाहियो हामीलाई त है नेपालमा त कति।
ब्ल्याङ्केट बिसन्चोलाई
अँ अँ लु जाम। हो नि त क्यान्डलहरू होइन। सिरानी कतिको किलको पऱ्यो, किल फिदर भएको रहेछ, प्वाख होइन, प्वाखवाला टुपेट सिरानी होइन। सर्फ के है, वासिङ के अरे कपडा धुने पाउडर पनि सिद्धिरहेको थियो होइन। सर्फ कति 90 65 मेगा प्याक गरे 95। टेस्कोमा कति भन्दो रहेछ फेरि यो सस्तो रहेछ, लैजाऊँ होइन, कति चाहिन्छ नि त, जाऊँ सिद्धिन लाखा क्या।
ठुलो यार लाने यो गर्नु पऱ्यो नि त्यो ट्राउजर के।
अँ के ए ट्राउजर ल ल लालेपाले फुल, ए लालु पाते फुल होइन, 10 पाउन्ड भाइ बाहिर त यो पनि आउटडोरै होला होइन।
सानोलाई कहिले लन्च के त्यो ठुलो भयो नि त निलोवाला, यति त त्यत्तिकै के दिने भनेको पनि लिएन।
के हो यो?
25 लिटरको ठिक्क हुन्छ होला। 30वटा सानो मैयालाई के लन्च लाने कागज के। धेरै नि त झमक्क रात पऱ्यो। 5 बज्यो होला है, ठ्याक्क 5 बज्दा 1 मिनट रहेछ। जुन जुलाईमा त आम्मा है, यतिखेर त 5 बजे त कहाँ निस्किन सक्छ घामले पोलेर। जुन जुलाईमा त रातिको 9:30 बजीसम्म त बा अब घामै लगाइरहेको छ। के राखेको होइन है यहाँको त,
होइन, यहाँको सँगै
ऊ यो जिमको हो ऊ त्यहाँको होला,
होइन
पाक गरेको होला नि, पाक गरेर राखेको होला नि। त्यो न्यानो न्यानो अब हजुर त अनि बाहिर गाडी धुने भन्नुहुन्छ, बाहिर के गर्नुहुन्छ के गर्नुहुन्छ, खुत्रो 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 बाहिर बाहिर, अनि त्यही भएर चिसो छिटो भेट्छ हजुरलाई। खोकी लाग्छ है हजुरलाई।
चिसो।
हेर्नु त 5 बजी 7 मिनट गयो है, झमक्कै रात पऱ्यो गाँटे। ओहो हालिदिन्छु नि ल, घर आइपुग्यो। खोइल्याउनु बिचरा सोलर लाइट के बलिरहेको छ अलिअलि। ल ल होइन त अँधेरै भयो।
चिकन कलेजा खानु पऱ्यो तपाईँले।
ल भात खाएर जाने अरे बुढो
यो खाम भने त के के हाल्नु हाल्न प्लेट भरिगयो यहाँ।
है।
विङ सिङ त्यो सब्जी चना सना के हाल्दा प्लेट त भरिगयो त्यो त।
ए खुर्सानी त सबै पाक्यो मेरो घरको खुर्सानी त है। ल यो चाहिँ दाल पाक्दैछ, तताएको कि अस्तिको होला है यो खाना। अब बल्ल कपडा फुकाल्नु, ए फुकाल्नु कपडा चेन्ज गर्न जान्छु कि, कपडा चेन्ज त होइन ब्याग मात्रै, ब्याग र ज्याकेट। नेपथ्यको गीत अहिले सपिङ गर्नु छ कि पर्दा लाइनमा। ल आउनु। त्यो अस्ति पकाएको यो फ्री रेन्ज कुखुरा हो कि अस्ति नैको थियो, अनि आलु हालेर पकाएको अस्तिको है, अस्तिकै हो दाल। काँक्रा खानुहुन्न रे?
नै चिसो चिसो लाग्ने, चिसो भयो, नाक्से लाग्यो, नाक्सेले चिसो भयो।
चिसो चिसो भयो। म पनि खाने हो अलिकति, त्योभन्दा हजुरले धेरै हो भने अलिक त्यो भात फालिन्छ, अस्तिको भात हो है।
खाउँ त, खाउँ त।
खाने हो क्या हजुरले दिएर, अनि तताउनु चाहिँ यहाँ छ क्या भात। मकैले पनि अस्ति नै ल्याएको, खाएको छैन कि, यति छ। यो पनि धेरै भयो भने नि बच्चालाई खानु, म खानुपर्छ, तरकारी छ क्या अझै। आजको मेरो भात, ए उता आजको मेरो भात होइन, आजको मेरो डिनर ठ्याक्क 6 बजेर 13 मिनट भयो होइन, 6:15 हुन लाग्यो। चना छ हिजो बनाएको चना, यो अस्तिको भयो, यो पनि अस्तिको भात होइन। अब यति भएपछि आजको मेरो यो भात फालिन्छ नि त, भोलि त 3-4 दिन हुन्छ है भनेर भातै खान लागेको है। त्यो खुर्सानी, प्याज, लसुन र भात, प्याज त खानै मन लाग्ने के भातसँग त, अनि खुर्सानी फेरि टोक्नै मन लाग्ने। ल खाएँ अब, अटु बेसी तातेछ, तातो तातो खानु नसक्ने कि फेरि। अब सानो छोरीको लागि के अन्डा ससेज खाने अरे के है, भात किन खानु हुनेछ। ठुलो पनि अघि भर्खर कति दिउँसोतिर खाएको नि त है, 3 बजे 3:30 बजीतिर होला उसले पनि उसको खाना खाएको थियो होइन। ठुलो छोरीले नि यही अलिकति खान्छु भने चाहिँ त्यति भोक लाग्छ छैन भन्छ। अब यो फ्राई गर्न लाग्यो क्या अब है सानो छोरीको लागि। ठुलो छोरी लिन गएछ होइन। यो चाहिँ 4वटा अन्डा, यसमा मैले के के राखेँ नि, धनियाँ, प्याज, टमाटर अनि बुढोले बनाउनु भएको हल्का थोरै गरम मसला अनि बिरे नुन। बिरे नुन म त सब्जीहरू मासुमा त बिरे नुन राखिहाल्छु होइन, बिरे नुन अनि नुन त भइहाल्यो। अनि खुर्सानी I बर्स के खुर्सानी त्यति नै राखेँ है। अब यो चिकन ससेज है, अघि ऊबाट ल्याएर आएको के लिडलको ससेज हो। अब फ्राई गर्न लाग्यो। अब ठुलो मैया लिन गएछ होइन, अब आइपुग्छ। ल छोरीहरू पनि आइपुग्यो क्या ठ्याक्कै। ल यसरी अब ससेज हल्का भुटेपछि यसरी अन्डा राखिदिने हो है।
म चाहिँ दुईचोटि पकाउँछु कि यो अलिकति धेरै हुन्छ एकैचोटि होइन। अनि फेरि यो दुई ठाउँमा राखेको छुट्टाएको के, नत्र भने फेरि हाल्दाखेरि अन्डा अगाडि गइजान्छ, चक्ट पछाडि के त्यो पिनमा रहन्छ नि त, त्यही भएर मैले अलिकति हल्का यहाँ राखेर बल्ल फ्राई गरेको। यस्तो भयो कि यसलाई फलक्क फर्काउन सक्ने फर्काउने, नत्र बिस्तारै फर्काउने है।
दम लगाएके हाइसा।
अब ल है, 1 2 3। ए वा खतरा है, खतरा एकदम एकदम।
वाउ, खतरा दामी।
कहिले हुन्छ फेरि कहिले हुँदैन नि, ट्राई नगर्नुहोस् है फेरि घरमा नानी बाबुहरू है। बिस्तारै फर्काउनु सकिनुहोस्। ल ल अब सेकेन्ड तिमीलाई सेकेन्ड एकैचोटि उठ्दै अलिक ठुलो भयो त अर्थ्यो।
अन्त फेरि सेकेन्ड ब्याच बनाउने।
चारवटा अन्डा छ नि त, तिनवटा ससेज हो, तिमीले नि खान्छौ भने नि त, नत्र त तिनवटा अन्डा तिनवटा अन्डा म त खान्न, म त भात खाएको हो बिस्तारै।
वाउ, हजुरमा हाफ खानु के हो त्यो भित्तामा?
तिनवटा अन्डा, तिनवटा अन्डा दुईवटा ससेज ठिक्क हुन्छ योमा।
यमी,
एकजनालाई एउटा ससेज एउटा अन्डाले मजाले भाषण यस्तो मिठो हुन्छ है यो, हाम्रो त फेभरेट हो।
मिठो हुन्छ। दाल र चटनीसँग जान।
एकचोटि के बिचार डेडीभन्दा कति सानो हो, मभन्दा सानो भाइहरू हो कि, एकचोटि आएको कि उहाँ साउथमा हुँदाखेरि काममा सँगै काम गर्ने बाबु के, फेरि भाइ बाबुजी भन्नुहुन्थ्यो, भाइ यस्तै 40 प्लसको 40 वरिपरि, अनि यस्तै बनाएको खुवाएको त फर्स्ट टाइम देखेँ खाएको र यस्तो मिठो लाग्यो भनेको कि त्यो बाबुले पनि। अहिले उहाँहरू चाहिँ अस्ट्रेलिया हो कि अमेरिका जानुभयो कि,
फर्स्ट टाइम लाइफमा अमलेट, यति मिठो अमलेट खाएको।
यस्तो अन्डा ससेज राखेर के कस्तो स्पेसल हो,
ए युनिक त युनिकै छ मम्मीको रेसिपिज।
कस्तो मिठो हुन्छ
खन्चुहरूलाई नै आउँछ के
खाना। ल चट्टै ल वा वा ल
रेसिपी। वाउ वाउ, यमी।
टिकटक राख्दै टिकटक लागि के लिएर आएको सानो यहाँ?
पेसी
त्यसको vanilla cream crown 2 pack flaky and sweet अरे।
मेन्युमा भेट्नु
लिली फुल हो नि त, हेर त गुगलमा के भन्दो रहेछ, लिली जस्तो लाग्छ मलाई यो हो।
लिलिज नै हो क्या?
यो कोपिला थिएन यस्तो सबै, अहिले त सबै फक्रेर होइन फुलेको भए कति राम्रो। सानो मैयाले क्या आफूले काममा लाने बनाएकोलाई ट्राई Test गर्नु भन्ने ल्याइदिएको के।
We're eating it. Potato.
के हो, क्याप्सिकम चिकन के के छ होइन?